ओ भान्जी, के गरेको?
मोमो
चोरेर खायो होला कि फेरि? फेरि खायो। आ गर, आ गर, आ गर, आ। चोरेर खाएको न?
खाएको
गना खाएको रहेछ चोरेर फेरि। अस्ति चिटिङ गर्ने मामालाई।
निकालेर खान्छ नि।
मलाई माथि सामान लिन पठाएर ऊ चोरेर खायो। चिटिङ।
हुन्छ।
खान्न नि तिमी जस्तो हो र चोर।
निकाल्न आउनु न यो।
पाक्यो होला के? ओ! ओ! सबै भयो यो। ए, ए!
अनि आगोले पोल्छ के अरे अनि?
मोमोको डल्ला कि समोसाको डल्ला हो यो? यात्रा यात्रा है, यात्रा यात्रा। अनि त खोल है, खोलम। आमामामामा। Oh God.
यो राखौँ त।
Yes, finally mission success, mission success. अन्त आमामामा, यो ढक्कन खोलेको त होइन, ढक्कन खोल्ने बित्तिकै मोमोको बास्ना त माग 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 बास्ना आएर। हेर्नु त, ओहो, यत्रै ठुलो, ए भगवान्, समोसा भन्दा ठुल्ठुलो छ यार मोमो त यार।
भगवान्।
ए भगवान्, पाक्यो।
मोमो पनि समोसा जत्रो छ। आठा मच्छरले टोक्यो।
आट्टा गर्मी भयो।
लारा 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 जस्तो, लारा लारा जिते जस्तो, मी पर्सी तल तल फुटेको।
आमा, कति ठुलो हो कि मोमो पनि हेर्नु न। दुई गाँस खाइसक्यो, अझ यत्रो छ। मोमो त एकै गाँसमा पो खाने हो त अनि। दुई गाँस खाइसक्यो, अझ यत्रो छ। आया। ठोकियो।
खै कति छ? अब थोरै थोरै हाल्नु पऱ्यो किमा त।
हेलो साथीहरू, दर्शक नमस्ते। I hope हजुरहरू सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। एन्ड आजको मेरो नयाँ भ्लगमा हजुरहरू सबैजनालाई स्वागतम, स्वागतम, स्वागतम। र आज चाहिँ म भ्लग मेरो मम्मीको रक्सी पार्ने ठाउँदेखि यानि कि भान्सा कोठीदेखि भ्लग सुरुवात गरिरहेको छु। यतिखेर तपाईँहरू ब्याकग्राउन्डमा सर देख्न सक्नुहुन्छ होइन, दाउरा नै दाउरा छ पछाडि ब्याकग्राउन्डमा। यो दाउरा के को लागि भन्दाखेरिमा हाम्रो मम्मीले रक्सी पार्नुहुन्छ नि त होइन, त्यसको लागि चाहिँ टक्क स्टोकमा राखिएको छ दाउरा। र भान्साकोठीमा आज चाहिँ बार गरेर पुरै पसिनै पसिना भएर के गरिरह त होइन, पसिनै पसिना देख्नु सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त शरीरभरि पसिनै पसिना भएर के गरिरह त आज। टक्क लाएर म क्यामेरा फनक्क घुमाउँछु होइन। के देख्नुभयो तपाईँहरूले? के देख्नुभयो आज? हजुर, के देख्नुभयो? एउटा होइन, एउटा होइन, दुईवटा। र दुईवटा चाहिँ के को लागि भन्दाखेरिमा आज चाहिँ एउटा टक्क लाएर किमा टक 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 किमा बनाएर यात्रा यात्रा गोला गोला बनाउने क्या, मोमो बनाउने मोमो होइन। र एउटा चाहिँ यात्रा ठुला ठुला पिस बनाएर यसरी भुटेर कपडा कपडा खाने मोमोसँग है त। त्यही भएर दुई दुईवटा आज मारियो, एउटा होइन दुई दुईवटा मारियो। एउटा यहाँ हाम्रो चाहिँ एकदम पोजिसनमा छ खानको लागि। नेक नेक है, ए यो एकदम पोजिसन। सानी उ त्यहाँ हेर, माथि हेर यहाँ क्यामेरामा। नेको खाने हो नेको। हेर्नु त, आमामामा, यस्तो खर्रा छु मैले, हेर्नु त, रातो बनाएको छु। ओहो चुयो, ओ ए ओ चुयो, ओ ए के चुयो, गो चुयो क्या? ल एकदम खतम भयो, पाइट खतम भयो। हेर्नु त साथीहरू, फुट्यो क्या, गु बस्ने ठाउँमै फुट्यो यार, पुरै दानै दाना हट। कसले धोइदिने पाइट अब? हजुर, कसले धोइदिने मेरो पाइट? होइन, एकदम कसिया आज चाहिँ मामा भान्जी बहिनी चाहिँ एकदम कसिया होइन, भान्जी र बहिनी चाहिँ माथि छ, मोमो बनाउनको लागि तयारी गर्दैछ क्या। टक्क के अरे प्याज काट्दैछ होइन मोमोको लागि।
म चाहिँ यहाँ मासु भुट्ल्याउँदैछु, अब सकिन लाग्छ। रातो बनाएको हेर्नु त, आमामामा खाम कि जस्तो है। ए यता चाहिँ यस्तो भएछ यार, घिनलाग्दो भएछ है। चुप चुप, यो हरामी बडमास हो कि यो बडमास टाउको पर्ने हुन्छ होइन, सर लाएर है त। ल मजाले भिडियो हेर्दै गर्नु होला, के कसो लाग्छ मस्त लाएर टक्क इन्जोय गर्न सक्नुहुन्छ है भिडियो हेरेरै। Okay guys, okay okay, keep watching. आइज ल, ए ए ए ए चुप खन्छ चले ल आऊ, ए ल ल ल ल ल आइज झल्ली पागल नि बच्चा हेर्ने के रे, यहाँ बस, तेरो बच्चा अहिले स्यालले खाइदिन्छ, बुझिस् बुझिस् कराउँछस्, चुप साइलेन्ट। ल यो खा। त्यो यार त्यो पोलेको रहेछ यो मा। यतानिर मकै पनि छ है साथीहरू, मकै यो चाहिँ पारी दाईकोबाट ल्याएको है, हाम्रो सकियो, पारी दाईहरूको घरदेखि ल्याएको, हिजो मम्मीले ल्याउनु भएको थियो, टक्क पोलेर राख्नु भएको रहेछ। खान मन लाग्यो भने टक्क लगाएर खोल्साउने खाने हो। नानी त्यहाँ यो काट्नुलाई ट्याक्टिक पारेर राख त। ए बोरामा काट्ने हो ल्याएको, यसले त पिटाइन्छ कहिले पागल नि तँलाई। जो चुप चुप होइन, यसले पनि हात उयो गरेको आयो नेका। सरी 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 के पिट्दैन ल, सरी के ल, सरी ल के रे। अँ
मा भनेको आमा भनेको के कुखुराको मासु काट्ने भन्छ आसानी।
मोटे यहाँ लिएको आऊ, त्यो नेकोलाई लिएर आऊ यहाँ। यहाँ छ क्या यो फाल्ने हो, यता खानेकुरा छ थुप्रै, त्यसले खान्छ। आऊ ल आइज एक ओइ आयो कली ल ए ल नेको ल आऊ ल ल ऊ पागल नि मर्न खोज्छ मासु नखाने त। भात नखाने रे। बच्चा हेर्ने होइन के रे।
दियो हुन्छ यो बच्चाहरूलाई, यो यहाँ छ फालेको थुप्रै, ऊ यिनीहरू लिएर जाऊ, बच्चाहरूलाई दिनुपर्छ। यो बच्चाहरूलाई दियो त। नेक तैँले मात्र खा है, तेरो बच्चालाई दिने होइन। देखो ओइ, अहिले त कराएन छ न, खाने पाइस् कि रे, मर्न खोज्छ अहिले त्यहाँ खा त, उजा। तेरो उसलाई छोरीलाई राखेको थियो मैले, तेरो छोराछोरीलाई, तेरो छोराछोरीलाई नदिने हो र, तैँले मलाई खाने सबै। ल आऊ एउटा दिन्छु, ल यो दिन्छु, ल ल नेको, ल ल ए ल खा। अझ खाने हो? फोरेर पनि सकियो। अब यसलाई चाहिँ पिस पिस पार्नुपर्छ, किमा पार्नुपर्छ है त, है किमा पार्नुपर्छ। किमा रेडी भयो। खासै मसिनो त काट्न सकिएन होइन, त्यही पनि जति सके त्यति काटेको छु मैले यार। गाह्रो भयो क्या लास्टै। एक बाटा भयो यहाँ, एक बाटा भयो किमा। चट्ट मोमो बनाएर खानुपर्छ अब यसको। हड्डी चट्टी यता यता आगोमा हालेछु कोही चट्ट पसिनै पसिना बनायो क्या। खासै मसिनो बनाउन सकिएन, जति सकेँ त्यति काटेछु मैले। हेरौँ कस्तो हुँदो रहेछ। यतिको त चल्छ होला नि मोमोमा किमा, यतिको मसिनो त। यता मासु पाक्न लायो, पाक्न लायो, पाक्न लायो। के हो यो? पाङ्ग्रा। दामी छ, दामी छ।
बब्बाल छ है, बब्बाल। मजा आयो, मजा आयो, खतरा मजा आयो। मकै पनि खाइदिउँ। के हो यो? आटा हो कि मैदा हो? मैदा के को बन्छ? आटाको बन्छ कि मैदाको? मैदा के को बन्छ? आटाको बन्छ कि मैदाको बन्छ? बहिनी र भान्जीले टक्क रुँदै रुँदै प्याज काटिरह भान्जीज्यू, आँसु मात्रै खस्न बाँकी छ।
गालामा अघि नै खसेको।
कति मसिनो र प्याज पनि
यति त धन्नै भेटाएको।
मसिन होइन सानो, मैले खोजेको।
मम्मी पनि एउटा बाहिर साइडमा बसेर रुँदै हुनुहुन्छ कि अब पुरा प्याजको नसा खाँदै यता यी यसले खायो अघि मेरो कुटाइ खायो यसले, त्यही भएर चुप्प लगाएर बस्छ। नेको नेको यसको बच्चाहरू छाउराहरू यसको गन्ध बाला नि यसले मासुको, त्यही भएर सुँगेको मलाई। ओ चिङ्की मिङ्की हो यसको नाम,
पिङ्की मिङ्की पिङ्की
चिङ्की मिङ्की र यसको नाम, यसको नेकको आफ्नो मम्मीको चाहिँ नेकको हो।
पिङ्की मम्मी
ल कतिखेर बनाउँछ खोइ बहिनीहरूले अब मोमो त अब अबेला भइसक्यो,
फुलमा आन्टी आउने हो त।
कतिखेर आउँछ र?
खै मोमो मसला ल्याउने छ, बन्डा ल्याउने छ, टमाटर ल्याउने छ, गोबर ल्याउने छ।
कहिले काट्ने यिनीहरूले भरै?
आज तँलाई ठिक्क भन्छ कि नभए ठिक्क बनाउँछ नि यिनीहरूले।
सगरमाथाको ऊ चाहिँ चढेर आइजी गर्नुहुन्छ।
के अरे
आफूले काटेर ल्याउनु भयो के अरे?
काट्यो मैले त्यत्रो काटेँ के हो र मोमोको किमा बनाएको 4 केजी उसको मासुको, तिमी 1 केजी प्याज काट्न पनि सकेन अहिलेसम्म।
खुर्सानीको प्याज त होइन।
चराएर
ल है साथीहरू, ओके ल अब केही समय पछाडि हाम्रो भान्जी बहिनी मम्मीहरूले चाहिँ बनाउनुहुन्छ मोमो, रेडी गर्नुहुन्छ। मेरो काम चाहिँ सकियो होइन, मेरो काम चाहिँ किमा बनाउनु थियो, किमा बनाइसकेँ, कुखुरा रेडी बनाएर टक्क सब भुट्लाएर काटकुट बनाएर किमा बनाएर रेडी पारेर राखिदिएछु। अनि आफूलाई मनपर्ने जति राम्रा राम्रा पिसहरू कलेजा पाङ्राहरू टक्क पोलेर पनि खाइसकियो होइन, आफू त च्याप्प हो। अब केही समय पछाडि मोमो पाकेपछि मोमो खानुपर्छ मजाले। कतिवटा डल्ला खान सक्दो रहेछ म हेरौँ, कति पिस खान सक्दो रहेछ है मोमो है। आज गनेर खान्छु म, गनेर है त, गनेर खान्छु। ओके साथीहरू, ल भिडियो हेर्दै गर्नु होला, स्किप नगरेर लास्टसम्म भिडियो हेर्दै गर्नु है। Okay let's see. के भयो मेरो भान्जीलाई? के भयो? के भयो भनिदियो त?
केही बसेन, भन्दिनँ।
अनि किन त रुन लाएर बसेछ है? के भयो भनिदियो त ल? बिचरा मेरो भान्जी होइन, अघि खुर्सानी र के भन्छ त्यसलाई प्याज काटिरहेको थिएँ होइन, अनि खुर्सानीले दह्रो हात पोल्यो रे कि, त्यही भएर पुरै रुन भन्दा रुन सके होइन। यहाँ फुक्दै बसेछि फुक्दै बसेछि
बसेछि।
बसेछि बसेछस् बसेछस्। देख त्यसले फेरि के गरिने, यसलाई देखेको छैन क्या? पकड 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 त, जा जा पकड पकड पकड।
A few moments later.
ल है त साथीहरू, ल है ल है ल है, हामी सुरु हुँदैछ है, सुरु हुँदैछ। सुरु त दिउँसैदेखि गरेको हामीले, तर मोमोको सामान आउनुको लागि अलिकति समय लाग्ने भयो, अलिकति लेट भयो।
अलि ढिलो भएको भएर चाहिँ 8:30 भएको छ अहिले चाहिँ समय ठक्क भन्नुपर्दाखेरि होइन। त्यही भएर चाहिँ अब रात पनि परिसक्यो, तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ होला होइन। अँध्यारो छ, एकदम अन्धकार छ होइन।
ब्याकग्राउन्ड भनेको पछाडि रहेछ।
टक्क लाएर हेर्नु त थाहा थिएन अझै, ए
ब्ल्याकग्राउन्ड भनेको पछाडि रहेछ अन्त गरे हेर्नु न। मामाको भ्लग
होइन, म टिकटकमा ब्याकग्राउन्ड के हो यार, के भन्ने मलाई थाहा लाग्यो।
भगवान्। ल मोमोको किमा होइन मस्त लाएर यस्तो दामी छ कि आमामा कतिवटा पिस बन्ला यसको त, धेरै बन्छ त, 500 500वटा पिस बन्ला यसको त यार।
आमालाई हुन्छ।
खाने मान्छे चाहिँ कति छन्? 1 2 3 4 5 6 जना। मम्मी र बाबा चाहिँ मासु भात स्याम कि स्याम स्याम कि स्याम खाएर घतरा घुद्रुप बिस्तरामा है त।
आज रातभरि 12 बजीसम्म खाएर
हामी चाहिँ छोराछोरीहरू चाहिँ टक्क। अनि चाहिँ तपाईँहरूको लागि चाहिँ म एउटा नयाँ मान्छे लिएर आएको छु आज चाहिँ होइन, मेरो बहिनी के, मेरो बहिनी मास्टरनी बहिनी फुलमाया बहिनी होइन। ल बहिनी, ल दाइको भ्लगमा स्वागत छ है। बहिनीले चाहिँ यहाँ तिल भुट्दै रहेछ र मेरो बहिनी चाहिँ फुलमाया बहिनी चाहिँ दाइको भ्लगमा आज फर्स्ट टाइम यानि कि पहिलोचोटि भ्लगमा देख्नुभएको छ है।
घरको मान्छे भयो।
यत्रो भइसक्यो, मैले 6-7 महिना भइसक्यो भ्लग बनाउन सुरु गरेको, तर पनि अहिलेसम्म मेरो भ्लगमा चाहिँ मेरो बहिनी आएको थिएन कि तपाईँहरूले देख्न पाउनु भएको थिएन होइन। आज फर्स्ट टाइम देख्नुभएको छ, मेरो फर्स्ट टाइम चाहिँ मेरो भ्लगमा चाहिँ बहिनी आएको छ। त्यही हो, मेरो बहिनी के कस्तो लाग्यो टक्क लगाएर आफ्नो मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा ड्याङ कमेन्ट ठोक्न पनि सक्नुहुन्छ होइन।
मिस हो भनिदिनु न,
हाम्रो बुहारी नानी पनि यता हेर न, आमा हाम्रो
मिस हो भनिदिनु न, मिस हो भनिदिनु।
मिस हो क्या मिस?
मिस होइन मास्टर नि हो।
काजी मास्टर नि काजी होइन, काजी कोही छ भने भन्नु फेरि।
हाम्रो मोटी भान्जी यता पसिनै पसिना भएर होइन। अर्की बहिनी यहाँनिर ल प्लास्टिक लाएर यहाँ चाहिँ यता कलुवा भाइ चाहिँ यहाँ छ है।
प्लास्टिक
कलुवा भाइलाई चाहिँ मसला पिस्नको लागि बोलाएको, हामीले इन्भाइट गरेको होइन। भाइ चाहिँ त्यही हो भिडियो बनाउने। ल है के भयो छोटुलाई निदाइ क्या, यो त निन्द्रा लागेछ बिचरा यार छोटुलाई। यी यता यो अर्को यहाँ एउटा बसेछ, यता माउ चाहिँ नेक नेक सानी उठ। ल ओके साथीहरू है, मजाले भिडियो हेरेर एकदम इन्जोय गर्नु होला। सुरुदेखि अहिलेसम्म हेरिराख्नु भएको छ भिडियो र अहिलेदेखि पनि अझै लास्टसम्म मजाले आफ्नो अमूल्य समय निकालेर भिडियोलाई स्किप नगरिकन एकदम मजाले भिडियो हेर्दै इन्जोय गर्नुहोला भन्दै ओके let's see.
दुइटै हाल।
भान्जी पसिना निस्क्यो त खै, यता पसिना निस्केछ त खै,
नगर्न।
चाहन
तिम्रो गालै मोमो जस्तो छ।
मोमो खाएर मोमो जस्तो।
कति पिस खाने आज मोमो?
खोइ म चाख्छु यहाँ
आज मैले 10 पिस खाने हो, 20 पिस खान्छु ल।
ओन्ली 10 पिस मात्रै? ल हेर मैले।
हेर्नु न खाएको कति खाएको हेर्नु न मान्छेले।
अनि कति पिस खाने विचार छ त आज मोमो?
30 त
30 हान्ने नि।
हानिदिन्छु।
ल
मजाले त्यो त साधारण हो।
त्यसको आकार अनुसार हो क्या।
च्यालेन्ज हुन्छ है, सब च्यालेन्ज हुन्छ है आज। बहिनी भर्सेस भान्जी भर्सेस बुहारी भर्सेस भाइ भर्सेस दादा, एकदम च्यालेन्ज, ओपन च्यालेन्ज।
दादा बार गर्ने ब्लगर
दाइले चाहिँ सबलाई च्यालेन्ज दिन्छ आज। अहिले गनी गनी पुरै पिस पिस खाने हो, क्वाप्प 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 खाने है, पिस पिस। तपाईँहरूले गर्नु, म खान्छु, तपाईँहरूले गर्नु, हामी चाहिँ खान्छौँ है। ओके साथीहरू ल, कहिले पो भ्याउने क्या, कहिले आमा आकाशमा 11 बज्दा जस्तो छ यार रातिको यार।
यस्तो जुसी बनाउने हो कि यस्तो जुसी बनाउने भयो। ल त्यो डढ्यो होला है त्यो उस त।
8:30 भइसक्यो, 9 बज्न आइसक्यो। अब के पानी तताएको न, पानी तताइसके रहेछन् नानीहरूले। तेल हो नानी, त्यो हो तेल हो, त्यो हो
हजुर
तल हो, उके लिएर जाऊँ न नि,
अहिले मार्नुहुन्छ अरे।
मेरो कोठाकोपट्टि लिएर जाऊँ क्या तर।
मिठो हुन्छ नि अन्त, अन्त मिठो हुन्छ नि अन्त।
के बेल्ने मात्रै तलको छैन त थालो हाम्रो थालो ल्याउने
मिठो छ। मेरो यहाँ कति चरा
खुच्चिङ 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 खुच्चिङ। ल साथीहरू ल हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
ढिलो भयो त मटीको
ओहो भान्जीले बनाएको मोमो रे यो। झुम्का हेर्नु न झुम्का,
झुम्का बजार हो नि त।
जस्तो आफू चाहिँ त्यस्तै बनाइराखेको झुम्का पनि ल हेर। ल हाम्रो चाहिँ रेडी भइसक्यो सब होइन, सुरु भइसक्यो। यता फुली बहिनीले बेल्दै छ, बुहारी नानीले पनि बेल्दै छि, अनि यता लक्ष्मी बहिनीले पनि अब के भन्छ झुम्का मुजा बनाउँदैछ होइन।
छि
यता भान्जीले पनि मुजा बनाउँदैछ, झुम्का हान्दैछ। कतिवटा बनायो? दुई डल्ला बनायो बल्ल, दुई डल्ला।
अब त अलि राम्रो भयो।
खै अलि कोची कोची अलि अझै तन्काइहाल। ल हेरौँ त कसरी बनाउँदो रहेछ झुम्का। छिटो छिटो।
त्यसो
अझै भन्छ भान्जीले, ए मामा म त मोमो बनाउनुको लागि त खप्पिस हो, खप्पिस, म त ट्यालेन्ट हो। ए कति बनाएँ कति बनाएँ, पहिला त मैले ठेलामा बेच्थेँ मोमो बनाएर भन्छ।
होइन कहिले भने कि मैले
अझै हेरौँ त यहाँ झुम्का कसरी बनाउँदो रहेछ अब। खै पसिनै पसिना भयो बिचरा, हेर त।
त्यो पिठो पहिले झोमा परेछ।
ए ए ए ल हेर, ए चुल्टो बाटेको हो,
चुलाको
जे भए पनि खाए भयो के अरे, अहिले खानुहुन्छ।
कहाँ हाम्रो घरको राम्रो थियो होला, हाम्रो त खासै पहिलाको थियो त।
पुच्छर पनि छ है के हो त्यसको त, सब फुटिसक्यो।
त्यसमा धेरै उस हालेर बनाउन आउँदैन क्या, थोरै थोरै गरेर हाले पनि त के हुन्छ र, खाने त हो नि।
होइन
यो अहिले यो बिक्दैन, यो के अरे धेरै हुन्छ यो, जति धेरै हाल्यो नि त्यति मिठो हुन्छ। किमा जति धेरै हाल्यो उति मिठो हुन्छ नि त, त्यही भएर टन्न हालिदिने कि किमा त। यत्रो यत्रो बनाउने गोला गोला यत्रो, तिम्रो गालामा ठुल्ठुला।
किन गिलो भयो त्यो हालेर बेसरी मुसा जान्छ राम्रो देखो लान्छ न पेला ल्याउमा गर्छु।
अलिक गिलो भयो।
कति अलिक यस्तो यस्तो मुठा बनाउँदा पनि अलिक यस्तो बेसरी गाडेर डल्लो पार्नु पर्छ क्या, डराएर गरेर यस्तो
चरा भयो। कतिवटा बनायो? खै रोके रोके रोक न। ए मुजा त बबाल छ,
ल यो राख्नु त।
ठुलो भयो
उम्लै पानी त खतरा।
अब 5-6 वटा
कतिवटा खा त, कति कति खान्छ र त्यसमा? दुईटा?
यो मामाले नि खानु, यो हजुरको काम हो, यो हजुरको काम हो।
तिनवटा यसमा भरेपछि अब राख्ने हो कि
What do you mean?
के मैले के गरेको छु र? यो निस्किन्छ हेर न फेरि।
तेरा चेहरा।
त्यो बबाल
चुलामा झ्याम लाएर टिन टालले बसालियो, टिन टालले। कतिवटा मोमो अट्छ होला यसमा? आमामा ठुलै छ त के हो गाना त। हजुर मोटे कहिले पाक्छ र चपाउँछु भनेर बसे एउटा फेरि होइन। बाफ्रे नि
त्यो राख्नु त्यो नानी त्यो उचारो
सबजना पसिनै पसिना भयो बिचरा।
हामीले मैले पनि बनाएँ पानी ज्वाला मोमो।
बहिनी के छ मास्टर नि?
मास्टरले बनाएको
मास्टर नि बहिनी त पुरा नाक पनि चुच्च बाउनी जस्तो होइन होइन, यसै अनुहारैभरि पुरै पसिनै पसिना आइसकेछ कि त्यो नाकको टुप्पोदेखि पसिना चुइनेबाट ठप्प चुइयो भने मोमोको डल्लामा ट्वाक्क पर्छ, अहिले नुनिलो भएर खाने हो भने।
यो राख्नु त गिभ मी।
बिचरा मेरो भान्जी होइन, आज त मामा मोमो खाने हो भनेर खानै खाएन कि अहिलेसम्म खानै खाएन। बिहान खायो, दिउँसो खाजा पनि खाएन,
कसले खाएको छ कसैले खाएको छैन।
हजुरले खानुभएको थियो र?
मैले पनि खाएन हो।
अनि
अब मोमो खान भनेर बसियो, खाना पनि पकाइएन आज, त्यही भएर चाहिँ एकदम सबैजना भोकै भोको छ अहिले चाहिँ होइन। र मोमो पाकेपछि झ्यामझिम हाल्ने है।
कुकरमा भात
प्रेसर कुकरवाला झन् कति सजिलो हुन्थ्यो होला।
के
कुकरवाला के मोमो
मोमो बनाउने
यो त मुसा जस्तो भयो।
होइन कि यो म्युजिक पनि के हो बेला बेला नबज्ने,
त्यो अब ह्याङ चलिसक्यो
नेट चलेन।
बबाल बजाउनु न बबाल।
मोटी त्यो गीत बजेर मारेर राखेँ त्यता
यो गीत नबजाउनु त्यो अचम्म
आमामामा असार महिनाको गर्मी र यो आगोको ताप गरम साह्रै
पुल बनाउनु।
ज्वला सोला फुट्छ।
बब्बाल छ के, एकदम म्याच हाने क्या होइन, सुट हाने। आमा गर्मीले पसिनै खलखल निस्किसक्यो है। केही छैन, केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्थे, हो रहेछ। मोमो पाउनुको लागि पसिना गुमाइरहेको छु, अब केही समयपछि पाइएला नि त मोमो पनि होइन। ए हेर्नु त पसिना,
मुखबाट गाली
लारा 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 जस्ट लारा लारा जिगे जस्तो मी बस मी ताला साला फुटेको।
अरे अरे
के हो?
दिन्छ मान्छेले, दिन्छ दिन्छ बेला बेलामा।
हजुरले गाउनु न त।
Yes welcome man
Thank you.
our vlog. A welcome त भन्ने नि तैँले पनि। ल साथीहरू हेर्नु त, आमामामा यो मोमोको डल्ला कि समोसाको डल्ला हेर्नु त।
कति ठुलो
ए ए
अनि आगोले पोल्छ के अरे अनि
मोमोको डल्ला कि समोसाको डल्ला हो यो? यात्रा यात्रा है, यात्रा यात्रा होइन त। खोल है, खोलौँ।
ओ पाकेछ।
आमामामा ओ god, yes finally mission success, mission success होइन त।
ओ खै यो राखौँ त फुल।
आमामामा यो ढक्कन खोलेको त होइन, ढक्कन खोल्ने बित्तिकै मोमोको बास्ना माग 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 बास्ना आएर हेर्नु त।
भाइ अर्को भाइ त्यो चटनी बनाउनु के चटनी
अह यत्रै ठुलो, ए भगवान्, समोसा भन्दा ठुल्ठुलो छ यार मोमो त यार।
ए भगवान,
टमाटर छ अनि
ए भगवान्, पाक्यो
समोसा पनि मोमो पनि समोसा त्यत्रो छ।
उ गरिसक्यो, मैले भुटिसकेको छु। तपाईँ नहाले अलि थोरै हाल्नु।
आठा मच्छरले टोक्यो।
मिक्सरमा हो। आट्टा गर्मी भयो।
टमाटर ल्याएर तिल
उफ भन्ने पो त।
उ
त्यहाँ ल्याएको है क्या है
ल्याएर आमा गर्मी भयो।
माउ चाहिँ ल्याएन क्या, आफ्नो सोच ल्याएको क्या।
हेर्नु न साथीहरू, आमा मोमोको डल्ला पनि कत्रा कत्रा छन् के, हेर्नु त। आमा
धोएरै बनाउनु अचार धोएर
हेर्नु त, समोसाको डल्ला भन्दा ठुलो।
फुले
ल
त्यो तेलमा के त्यो प्याज र टमाटर पकाउने के, अनि पकाएर एकछिन तेलमा
पकाउने
पसिना बगेल गएल पसिना, ए भगवान,
पकाउने धेरै छ तेल
कस्तो
ए भगवान, मेरे को ठन्डा लेके आओ रे, पसिना बगेल।
तिम्रो ठ्याक्क चिनी हानी सानो तिम्रो गरे है किमा नभए
पाक्यो पाक्यो मोमो।
पाकेर पाकिदिनु अलिक
अलि पाके छैन अझ एकैछिन।
मामा र मोमो एउटै।
वाइ हुनु त हो नि, मोमो जस्तो मिठो मामा पनि त्यस्तै मिठो हो नि त फेरि।
आगो लगाउनु अलि चाहिँ
आमामा
आगो
अब यतैतिर
के गर्ने, आगो निकाल्ने।
कौ भित्रको
भित्री कौ कौ
नेपाली खाजामा सबैभन्दा फेभरेट कुन खाजा हो?
मोमो खाजा।
के मोमो त अनि राधा कृष्ण
अनि के भन्छ गरे केटीहरूको राष्ट्रिय खाना के हो?
चटपट पानीपुरी हो कि नै हो केटी हो?
हो
तिमीहरूले मेरो ब्लग हेर्दैछ हो कि नै भन न पहिला।
हजुर, एउटाले हो गरे चटपटे केटीहरूको राष्ट्रिय खाना हो, थाहा छैन?
के रे के रे
चटपटे केटीहरूको राष्ट्रिय खाना हो।
हो र तिमीलाई भनेको ओइ
होइन बोलेको त
मेरो हुनेवाला माइजूलाई भनेको भन न।
अघि मेरो हुनेवाला माइजूलाई भनेको,
वाट माइजू,
मामाको बुढी माइजू।
तिम्रो निक्नेम झप्पे नि त नि। के रे
मेरो आँखा
तिम्रो निकनेम झप्पे आजदेखि ओके।
हजुर भनेको नि।
पाके लाग्यो मोमो अब
कति खाना आएको र
हतार भइसक्यो यहाँ।
अघि चाहिँ पाकेपछि मात्र खाने हो, आरीले खान पाउँदैन भन्ने, अहिले चाहिँ नि
छुच्ची भान्जी
पहिला त ठुल्ठुलो यत्रो यत्रो डल्लो
छुच्च मामा।
ए चाखम
उसो चिम्टा उयोलाई जुस ल्याउन है।
यो चाख्ने, ए निकाल्ने कुरा त्यो त होइन कि ठुलो पो चाख्ने त।
हामीलाई पनि आधी आधी सबले आधी आधी के बाँडेर सबैले।
छि भाटाकै म
चुप, चाख्ने पनि आधी आधी हो र एउटाले पो चाख्ने त। छ्या साँच्चै यार।
मलाई पनि कति मनपर्छ यो पुरानो फिल्म, कति राम्रो छ यो फिल्म। खायो खायो कोहीले त यसको यो फिल्म लिम्बू फिल्म कति राम्रो छ दिदी। मैले कति 3-4 चोटि भयो होला हेरेको।
त्यसरी नखानु के
किन टाँसेको त्यसो लक्ष्मी?
तास्यो कि खै
तेल
यसमा तेल हाल्यो भने तिमीहरूले
हालेको के
अब धेरै लामो छ।
अलि तेल हाल अलि तासियो। ल है साथीहरू, 2 4 6 8 9वटा 10वटा रहेछ, ठ्याक्कै 10वटा अटेको रहेछ। मैले एउटा खाएँ, त्यो पनि निकाल।
यहाँ किमा हालिदेऊ, म त्यो
त्यो सबै निकाल्नु कि
थोरै त्यत्रो होइन क्या, एक चम्ची जति।
तेल अलि धेरै हाल्नुपर्ने क्या, अनि एक पिस खानुपर्छ क्या हो।
हेर्नु त आन्टी,
हेर म त यहाँ भ्याएन
यत्रो ठुलो ल
जुसी निस्किन्छ, जुसी
मर्न लाग्छ ढाड दुखेर।
हेर्नु कति ठुलो यो, कति कति ग्यासमा जाने रहेछ मेरो उङ्गा।
जुसी निस्किन्छ त्यहाँ।
मोमो पनि
पसिना निस्केर र र लाग्यो बाटले होला।
हेर्नु त्यहाँ, त्यस्तो नखाने कि मामा। मुनामिसले भने त्यसरी खानु हुन गरे।
आफूले खानु
.
कस्तो नराम्रो बनाएको। ओ मुला मुला कति राम्रो बनाएको।
आमा कति ठुलो हो कि मोमो पनि हेर्नु न।
खले
दुई गाँस खाइसक्यो अझै यत्रो मोमो त एकै गाँसमा पो खाने हो त अनि। दुई गाँस खाइसक्यो अझै यत्रो चाहिँ। आया ठोकिएर। मान्छे तिमीलाई त यो 10 गाँस हुन्छ क्या यार, यत्रो ठुलो पनि मोमो पनि हेर्नु त साथीहरू, दुई गाँस भइसक्यो क्या।
डल्लो यति नै अब।
खै अझ
खै कति छ?
दिएकै
निस्किन्छ कि निस्किन्छ होला।
किमा निस्किन्न।
अब थोरै थोरै हाल्नु पऱ्यो किमा त।
के हुन्छ क्या
ढिक्क बनाउने हो, त्यो थोरै दिएको हो।
शेषमाले
उता अचार बनाउने कार्यक्रम हुँदैछ। त्यो के त्यो उसहरू के त एउटा राखिदिनु न, मैले पनि निकाल्न सजिलो हुन्छ। मैले कोट्याएर बस्नु पर्दैन हजुरलाई।
त्यो भिडियो त छिटो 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 भिडियो बनाउनु क्या
पाँचचोटिमा एउटा मोमो खायो क्या, 5 गाँसमा। आमामा कति ठुलो बनायो होला भन्नु त, सोच्नु त। मेरो यत्रो ठुलो मुखमा त 5 गाँस भयो भनेपछि तपाईँको आफ्नो मुखमा यत्रो होला। 5वटा खायो भने त यसले त पेट डुम्मै बनाउँछ। ल मासु मोमो चर्याप चर्याप
अचारसँग ड्याब ड्याब हो क्या त।
चिकन मोमो कप्प कप्प।
कसले पो भेज मोमो बनाइदियो कि।
यो त उसहरू नानी
नराम्रो।
हो कि अझै सीता
है सीता
चमेचेको सीता भन भन।
ओ भान्जे के गरेको?
मोमो पनि
चोरेर खायो होला कि फेरि? फेरि खायो। आ गर आ गर आ गर आ। चोरेर खाएको न गना खाएको रहेछ चोरेर फेरि।
खाएको
यस्तै चिटिङ गर्ने मामालाई।
निकालेर खान्छ नि,
मलाई माथि सामान लिन पठाएर ऊ चोरेर खायो। चिटिङ कहिले पनि विश्वास गर्दिनँ अब।
फेरि निकालेर खानुहुन्छ।
खान्न नि तिमी जस्तो हो र चोर।
निकाल्न आउनु न यो।
पाक्यो होला के? ओ सबै भयो यो।
यो
ल ल निकाल।
भयो भएन निकाल।
तलको माथि माथिको तलको राख। ल निकाल त्यो पनि। ल है साथीहरू, यो भान्जीले फटाफट मोमो निकाल्दैछ है फटाफट। हेर्नु त आमामामा कति ठुल्ठुला पिस हो। भान्जीले खनाउन लागिसक्यो अब। अझै एउटा रहेछ त्यहाँ ब्ल्याक। यस यो त सबै झऱ्यो कि झरेन कि यो त फुट्यो अब।
ओ my God,
देख्यौ मामाको पावर।
मामा हुँदा हुँदा भान्जीलाई के
it's ट्यालेन्टेड मामा, it's me. चलो भान्जी जिरुक्क चलो हैसा सकिन्छ त लान। आमा एक बाटो छ त हौ। ल है साथीहरू लाग्यो है त, माथि घरतिर लाग्यो है कोठातिर।
मोमो आयो, मोमो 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 आयो मोमो।
अह पसिनै पसिना भइयो आजको दिन हो कि रात भन्ने कि दिन भन्ने यसलाई यार।
मामा हेर्नु कसरी उल्टे
ओहो मोमो त अचार पनि रेडी, टिलको अचार। ल है त ए आमा कसको भएको यो?
अन्टीलाई ल अन्टीलाई अन्टी भयो
मेरो त होइन। हेर्नु त मोमोको डल्ला, समोसाको डल्ला कि मोमोको डल्ला यो यति ठुला ठुला छ कि फेरि। हेर्नु त
चाखेको बाजे, चाखेको
भाइ आइज यहाँ यता यहाँ
मा,
बाजेले चाखेको हेर्नुहोस्।
समीक्षा
हेर्नु त हटार गरेको आमामामामा।
आउनु भयो अन्टी आउनु
कतरा कतरा बाजे
कतार कतार सतार।
ए यता
कति राम्रो खानु।
बाजेको उस गरिदिनु भयो।
बाजे त डन हो खाना, एक थाल भात खाएर सुतिसकेको मान्छे हो।
आमा कता यता ल्याउनु कोद्राको बुढा आमालाई यता यता बस्नुहुन्छ
कसरी हो त?
अचार त
नगर्नु भनेर होइन कि त आमालाई गर त।
मलाई यो
यस्तो मोमो त हाँस्छ होला यार।
ऊ आमा आउनुभयो।
कसले हाँस्छ? यसरी खाने कि?
खै मामा गरे।
आमा
दामी है।
अलिक पोलेको रहेछ क्या।
निकाल्दै थिएन आन्टीलाई ठुलो थियो त मोटो।
मामा
समोसा
ए अब धेरै होइन, दुइटा चाहिँ खान्छु म। आत्तिनु पर्दैन, म धेरै खाँदिनँ, दुइटा खान्छु। अब अचार चाहिँ दामी छ त्यही हो।
बनायो भनेको त मोमो त छिटै बनाउनु भ्यायो भने यस्तो बनाउँदा होस् डाँका
आन्टी अचार अलिक मिठो अचार
मिठो छ है। होइन, हामीलाई त मिठो छ।
कसले यस्तो बनाएको?
हामी त बेलेको हो।
बेलेको ठुलो बेलेपछि पनि यस्तो बनाएको के हो? होइन हुन त त्यो ठुल्ठुलोमा होला क्या मासु धेरै छ सानोमा भन्दा त।
ए झोला
ल
खानु बाबा पुग्छ जति पनि
के थाहा थियो मैले पानी त साह्रो भइसक्यो। बिरालोलाई खान खोजेको
30वटा खान्छु भने खोइ त ल, सक्छ? सक्छ? सक्छ 20वटा?
पानी मोटी
20वटा खान्छु भने होइन?
5 प्लेट।
5 प्लेट अझ
50वटा भयो क्या,
5वटा खान सक्दैन।
यो एउटा पनि हुन्छ, एक प्लेटको
एक प्लेट त एउटै छ
एक प्लेटको एउटै छ।
बनाएको पनि
5वटा भए हुन्छ क्या। 5
मैले त कसै गरी सिद्ध्याएँ यत्रो मोमो बनाउनु भनेर यस्तो
यस्तो ठुल्ठुलो झोला झोली छ नि कमाउनु।
मासु मिठो
पानी पानी पानी। मोमो पनि पिरो हो क्या?
अचार पिरो नगराए हुन्थ्यो नि।
तयार भएर बसेको हुन्छ।
धेरै खायो
होइन
ए सिँगान पनि छुइहाल।
मोमो त पुरै एक पिस एक एक पिस कप्प कप्प पो खाने हो त। यहाँ त पुरै एउटै पिसलाई 5 चोटि खानुपर्छ यार। मोमो पनि गाह्रो
संसारमा पहिलोचोटि देखियो मोमो भन्ला फेरि।
मैले त कुटो जति धेरै त्यो
पुरा यो हेभी हो कि, हेभी मोमो एकदम बडावाला ठुलोवाला झक्कड खालको एकदम बम्फर होइन। मोटीलाई ठिक गरेछ अहिले 10वटा। अघि त मलाई 20वटा खान्छु मामा, म त 20वटा मोमो खाने 5 प्लेट खान्छु रे अझै। यो पहिला त अझै यी खायो 5 प्लेट, 5वटा हो के तिमीले खाने त चोरेर खायो होला दुइटा जति होइन।
यो बिरालो मोमो चुरी क्या
यहाँ 3टा खायो होला, 5वटा भयो।
आज त टोइलेट जान रेडी भएर बस्नुपर्छ।
लाइन लाग्नु पर्छ, लाइन लाग्नु पर्छ।
हो लाइन बस्नुपर्छ, टोइलेटमा पुरै भरि पानी हालेर राख्नुपर्छ आज त।
पहिला त म होला ग्यास्ट्रिक दबाई धेरै भएन खाएको।
सुरुमा लक्ष्मी जाने के
लास्टै पिरो
अचार धेरै बनाएर।
पुग्छ।
सकिसक्यो। जति पिरो भए पनि जति ठुलो भए पनि डल्ला जत्रो ठुलो भए पनि सकाइसक्यो यार, सकाइसक्यो नि त।
एउटा छेउछेउ नगर है, मासु नमिसाऊ है, मात्रै मिसाऊ।
अनि साथीहरू के छ त अनि हामीले मोमो खाएको भिडियो हेरेर के भइरह त अनि मजा आइरह? तपाईँहरूलाई मजा आइरह?
आफै बनाएको यो आफै।
के ठुक्निनु भयो?
ठुङ्गिने जस्तो पनि छैन।
तिमीलाई भनेको हो, तिमीलाई भनेको कता हेरे दायाँ बायाँ हेर्नु पर्दैन, तिमीले भिडियो हेरिरहेको छौ, तिमीलाई भने मैले, बुझ्यौ? तर मिठो थियो कि जे भन्यो भने मिठो थियो कि। तर मोमो चाहिँ बब्बाल यात्रा ठुला डल्ला आलुभन्दा ठुला ठुला डल्ला भने मिठो थियो कि बब्बाल, स्वादिष्ट के एकदम टेस्टी है त।
मुकबाङ गर्न ठिक हो एउटा
र आजको भ्लग पनि यति नै
मुख।
मुकबाङ गर्न ठिक हो क्या।
भन्दै म चाहिँ भिडियो अब योभन्दा बनाउन चाहेन, किनकि सुत्नु पनि पऱ्यो। 10:30 भइसक्यो, खाँदा खाँदै खाँदा खाँदै खाँदा खाँदै 10:30 भइसक्यो अहिले चाहिँ टाइम होइन। अब सुत्नुपर्छ, त्यही भएर अब हजुरहरू सबैजनाले आफ्नो अमूल्य समय दिएर सुरुदेखि अहिलेसम्म मेरो भिडियोलाई हेरेर एकदमै साथ सपोर्ट र माया गरिदिनु भयो, त्यसको लागि हजुर सबजनालाई म thank you all भन्न चाहन्छु। र आजको भिडियो के कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुराहरू टक्क कमेन्ट बक्स छ, कमेन्ट गर्न सक्नुहुन्छ।
ओलीको बेलामा
र यदि कमेन्ट गर्न सक्नुहुन्न भने पानको पात छ क्या, पानको पातवाला ट्याक्क पानको पात गरिदिनु ल।
ओलीको बेलामा
र नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै हजुरहरूमाझ म आज छुट्टिन चाहन्छु। Okay guys,
मलाई अचार दिएर खाएको थिएँ न।
good night.